तपाईँहरू छेउछेउमा बस्नुभएका सम्पूर्ण आमा बुवाहरू सबैजना, दाइ दिदीहरू सबैजना आइदिनु पर्यो। जेनजीलाई सपोर्ट गरिदिनु पर्यो। उहाँहरू भनेको हाम्रै भाइ बहिनीहरू, हाम्रै सन्तानहरू हो। आइदिनुहोस्, जेनजीको मुद्दामा सपोर्ट गर्नुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
त्यहाँ बसेर केही हुने छैन तपाईँहरूको। आउनुहोस् तपाईँहरू यहाँ, हामीलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। भोलि डेटमा तपाईँको छोराछोरीले पनि त्यहाँ बस्न सक्छन्। त्यसैले तपाईँहरू पनि आउनुहोस्, सपोर्ट गर्नुहोस् हामीलाई।
सम्पूर्णको मन रुएको छ आज। 18, 20, कतिजना 100 जना भन्दा बढी मऱ्यो भन्ने खबर आएको छ। यस कारणले सम्पूर्णको मन दुखेको छ। यो मलम दुखेको मनलाई मलम लगाउनको लागि तपाईँहरू सबै आउनुहोस्।
धेरै भेला भयो एकैछिनमा है, धेरै भेला भयो अहिले।
सबै मिलेर चाहिँ साथ दियौँ, सपोर्ट गरौँ जेनजीलाई। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सबैजना एकजुट हुनका लागि हामी आह्वान गर्दछौँ। पर बसेर हेर्ने होइन, एकजुट भएर अगाडि बढ्नु हो। तपाईँहरू टाढा होइन, सँगै आउनुहोस्। यदि तपाईँ स्वतन्त्र देशको परिकल्पना कल्पनामा हुनुहुन्छ, भ्रष्टमुक्त समाजको कल्पनामा हुनुहुन्छ भने पर बसेर हेर्ने होइन, एकजुट भएर अगाडि बढ्ने हो। यो देश तपाईँ हाम्रो हो र हामी आफैले बनाउने हो। जेनजी उठ्यो भने अनि मुद्दा ढल्क्यो। सत्ता उठ्छ, जनता उठ्छ। हाम्रो आवाज बन्द गर्न सकिँदैन। सोसियल मिडिया माध्यममा हामी हाम्रो पुस्ताको आवाज रोकिँदैन। न हिजो रोकिएको थियो, न आज रोकिन्छ, न भोलि रोकिनेछ।